नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी। समय चक्र ज्योतिषको ज्योतिष टिप्समा म प्रस्तुत भएको छु सानो ज्योतिष सम्बन्धित टिप्स लिएर। यदि हजुरलाई जानकारी राम्रो लाग्छ भने दायाँतर्फ सब्सक्राइब बटनलाई अवश्य पनि अठाउनुहोला, साथै हाम्रो भिडियोलाई अवश्य सेयर गर्नुहोला। हस्त साथीहरू, यदि हजुरको चिन्हमा मङ्गल अथवा बुध ग्रह कुनै पनि स्थितिमा खराब भएर बसेको छ अथवा कुनै पनि खराब ठाउँमा गएर खराब ग्रहले देखेको छ, कुनै पनि प्रभावले हजुरलाई खराबतिर लगेको छ अथवा स्किन सम्बन्धित एलर्जी छ, रक्त सम्बन्धित एलर्जी छ, हजुरको घरिघरि बाइक इत्यादिबाट वाहनहरूबाट एक्सिडेन्ट भइरहेको छ, आगोबाट हजुरलाई घरिघरि खराबतर्फ लैजान्छ अथवा भनौँ हजुरको पैसा जोगिन्न, बुद्धि यदि कुनै बालकको बुद्धि कमजोर छ भनेको कुरा छिटोभन्दा छिटो हजुरले बुझ्नुहुन्न, त्यस्तो अवस्थामा हजुरले सानो एउटा सङ्कटनाशन गणेश स्तोत्र भन्ने छ, त्यसको यदि हजुरले दैनिक रूपमा पाठ गर्नुभयो भने हजुरलाई विभिन्न रूपमा फाइदा पुर्याउनेछ। तर यहाँ मुख्य रूपमा के कुरा ध्यानमा राख्न पर्छ भन्दाखेरि यो स्तोत्र कमसेकम पनि त्यही स्तोत्रमा भनेको छ, यो स्तोत्रलाई 6 महिना जति हजुरले दैनिक पाठ अवश्य पनि गर्नुपर्दछ। त्यसमा भनेको छ यदि हजुरलाई विद्या क्षेत्रमा हजुरको बुद्धि स्तर कम छ, बौद्धिक स्तरमा हजुरलाई विद्या क्षेत्रमा विशेष गरेर खराब भएको छ अथवा धनार्थी व्यापारमा हजुरलाई घाटा भएको छ भने अथवा हजुरको पुत्र सम्बन्धित सन्तान पक्ष हजुरको कम छ, सन्तान भएका छैनन् भने अथवा मोक्षको इच्छा छ भने त्यस्तो व्यक्तिले दैनिक रूपमा 6 महिनासम्म यो पाठ गर्दाखेरि राम्रो हुनेछ। साथै 8वटा बाहुनलाई यो स्तोत्र लेखेर यदि हजुरले दिनुभयो भने उहाँहरूलाई विद्या क्षेत्रमा विशेष प्रगति हुने पनि यो स्तोत्रमा भनिएको छ। अब सुन्नुहोस् कुन स्तोत्र जसको हामीहरूले पाठ गर्नुपर्दछ दैनिक रूपमा। सुन्नुहोला ध्यानपूर्वक। यो स्तोत्रलाई दैनिक सुने पनि फाइदा दिनेछ। यदि हजुरलाई संस्कृत पढ्न आउँदैन भने दैनिक रूपमा पनि यो भिडियो खोलेर हजुरले दैनिक रूपमा सुन्नुभयो भने त्यसमा पनि हजुरलाई फाइदा हुनेछ। यदि हजुरलाई थोरै पनि संस्कृत आउँछ भने यो स्तोत्र हजुरले सङ्कटनाशन गणेश स्तोत्र गुगल गरेर हजुरले उहाँबाट हजुरले दैनिक रूपमा लेखेर पढ्न पनि सक्नुहुनेछ। साथै मङ्गलबारको दिनमा अथवा मङ्गल चतुर्थी इत्यादिको दिनमा हजुरले भगवान गणेशलाई 21 समी अथवा 21 दुबो नभए 3 दुबोहरू हजुरले अथवा लड्डु चढाउन सक्नुहुनेछ। सुन्नुहोस् सङ्कटनाशन गणेश स्तोत्र। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यं आयु कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टमं नवमं बालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं य पठेन्नर। अर्थात् दिनमा 3 चोटि, मुख्य रूपमा 3 चोटि, समय मिले 3 चोटि त्रिसन्ध्यं य पठेन्नर भनेको छ। दिनमा 3 चोटि पढ्न सक्नुभयो भने 3 सन्ध्या, बिहानको सन्ध्याको समयमा बिहान 6 बजेतिर 4 देखि 6 को बिचमा, दिनमा 12 को सन्धिकालको समयमा 12 देखि 1 मा अथवा सायंकाल हजुरको सन्ध्याकाल जुन सूर्य अस्त आउने टाइम हुन्छ त्यो बेलामा 3 सन्ध्या भनेछ त्रिसन्ध्यं य पठेन्नर। न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परम। विद्यार्थी लभते विद्याम, अर्थात् जुन विद्यार्थी हुन् तिनीहरूलाई विद्याको प्राप्ति हुन्छ यो पाठ गर्दाखेरि। कति टाइम? 6 महिना, दिनको 3 टाइम, सके 3 टाइम नत्र 1 टाइम पनि गर्दा राम्रो हुन्छ। धनार्थी लभते धनम, धनको जुन इच्छा गर्ने व्यक्तिलाई धन लाभ हुनेछ। पुत्रार्थी लभते पुत्रान, जसलाई पुत्रको इच्छा छ तिनीहरूलाई पुत्र लाभ। मोक्षार्थी लभते गतिम, अर्थात् जुन मोक्षको प्राप्तिको लागि हजुरले खोज्नुभएको छ, मोक्षको आशा छ, उहाँहरूलाई मोक्षको प्राप्ति हुनेछ। जपेत गणपति स्तोत्रम षड्भिर्मासे फलम लभेत, अर्थात् 6 महिना कमसेकम हजुरले यो मन्त्र दैनिक जप्नु, यो श्लोकलाई हजुरले पाठलाई गर्नुपर्दछ। त्यसपछि लेखेको छ संवत्सरेण सिद्धिं च लभते नात्र संशय। संवत्सर यहाँ 6 महिना माथि लेख्यो, साथै संवत्सरेण लेख्यो। संवत्सर भनेको उत्तरायण र दक्षिणायन सालमा एक वर्षमा दुईवटा संवत्सर हुन्छ। संवत्सरेण सिद्धिं च लभते नात्र संशय। साथै यो संवत्सर भनेको छ, संवत्सर एउटा संवत्सरमा जुन दुईवटा 6 महिना 6 महिनाको जुन हुन्छ त्यसमा उत्तरायण र दक्षिणायनमा मध्ये एउटामा हजुरले उत्तरायणमा विशेष गरेर पूजापाठको लागि उत्तरायणमा सुरु गरेर दक्षिणायनतिर सिद्धाउनु हो भने राम्रो हुन्छ। संवत्सरेण सिद्धिं च लभते नात्र संशय। साथै संवत्सरमा पनि सिद्धि संवत्सर, सिद्धि संवत्सरमा यदि हजुरले गर्नुभएको छ भने अथवा एउटा संवत्सर पुरा हजुरले गर्नुभयो भने अझ राम्रो हुनेछ, त्यो भनेको छ। संवत्सरेण सिद्धिं च लभते नात्र संशय। एक संवत्सर अर्थात् एक वर्ष नै पुरा गर्नुभयो भने यो मन्त्र नै, यो श्लोक नै सिद्धि हुनेछ, त्यस्तो पनि अर्थ भन्न सकिन्छ। त्यसै गरी अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा य समर्पयेत्। यदि 8 ब्राह्मणलाई लेखेर यो आफ्नो ह्यान्डराइटिङले लेखेर टाइप गरेर होइन, राइटिङले लेखेर दियो भने त्यसमा पनि आफूलाई फाइदा हुनेछ। तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादत, उहाँहरूलाई विभिन्न परिस्थितिमा विद्या क्षेत्रमा लाभ मिल्नेछ। हस्त साथीहरू, कुनै पनि ज्योतिष सम्बन्धित सेवाको लागि हामीलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै हाम्रो फेसबुक पेज www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो कार्यालय देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चलबोट चोक, पोखरा 2। फोन नम्बर 9825430772, 9856018815। साथै वरिष्ठ महिला ज्योतिषी सीता रेग्मीसँग हेराउनको लागि 9856018815 अथवा 9846218815 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो अफिसबाट विभिन्न खराब चलेको ग्रह दशाहरू अथवा दुई विवाह दोषहरू, माङ्गलिक दोषको उपायहरू, माङ्गलिक दोष छ भने त्यसको काट्नको लागि के गरिन्छ त्यो चिना हेराउँदाखेरि त्यसैको साथमा भनिने गर्दछ। अन्य सेवाहरू पनि दिन्छ। विशेष गरेर विवाहको समयमा अवश्य पनि हामीलाई सम्पर्क गर्नुभयो भने आफ्नो वैवाहिक जीवन राम्रो हुनेछ। हस्त साथीहरू, म अहिलेको लागि बिदा चाहन्छु। नमस्ते।